ग्रह खराब छ,
कसलाई ठिक छु नि हामी, होइन? मुलो ढुङ्गा कन्टा खाना भनेको नि।
आजभोलि सबै
हजुर।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हजुर?
कहाँदेखि आउनुभएको?
हामी काठमाडौँदेखि।
धेरै खिचिसक्नुभयो।
अलिक धेरै खनेर थुपारेपछि
उयो भने नि।
पाखा खेतमा आएको आलु। ढुङ्गा बोकेर पाखाले आलु खायो भने खेतमा आएको। गयो। किन? हेर्दैछ, रोपेको।
बिगा एउटा त फेरि पनि हाल्यो रहेछ।
परक्कै तानिहाल्यो नि।
ए मोटे, ओ मोटे।
आच्छा, त्यसो नगर, त्यसो नगर। आच्छा, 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 मेरो रहेछ यो फुच्चेले।
गाडी कुदाएको।
हो, त्यो, त्यहाँ चाहिँ उ गर्छ, अनि त्यहाँदेखि यता छ भने अनि राख्नुपर्छ। छैन होला, त्यो भित्रै त्यो बोकेन त। ए, लाग्दैन। बोके, यो बोकेन त बेकारको पो त। सानो कप बनाउँछस् अनि।
नरिवलको रुख यो देख्नु भएको चाहिँ स्क्रिनमा यो चाहिँ नरिवल। यहाँ चाहिँ बढी मात्रामा सुपारी नरिवलहरूको बोटहरू हामीले देख्न सक्छौँ मोरङको लक्ष्मी मार्ग भन्ने ठाउँमा। तराईमा प्राय नै हुन्छ होइन। यता केरा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो केरा खेती नै छ पुरै, एकदम केरा खेती गरिएको छ है। यो चाहिँ सर्चिङ PK Surf production, Belbari 11, Laxmi Marg, Morang. Surf. ओहो हो हो, यहाँ चाहिँ मिसिन देख्न सकिन्छ हामीले है। यो पनि मिसिन होइन, यता पनि।
हजुर हजुर
यहाँ चाहिँ के हालिन्छ यो विशेष गरी?
हजुर,
यो चाहिँ के विशेष गरी यो
यो सोडाहरू छ।
सोडाहरू हाल्नुहुन्छ होइन? यो पिठो यहीँ आफै बन्छ कि
होइन, बाहिरबाट आएर यहाँ मिक्सर गर्ने।
यो घोलिने हो यहाँ चाहिँ?
हजुर हजुर, गोले।
ए यो घोलिरहेछ अहिले चाहिँ होइन, पिठो घोलिरहेछ।
हजुर हजुर
सर्फ चाहिँ यसरी उत्पादन हुँदो रहेछ होइन।
हजुर।
तपाईँको यहाँबाट घोलिन्छ अनि यता जान्छ होइन, फेरि झार्ने अनि फेरि यता जान्छ है, फेरि अर्कोमा जान्छ।
यो झार्ने, उसमा जान्छ, अर्कोमा जान्छ। हजुर हजुर,
त्यसपछि
त्यसपछि प्याकिङ।
उता प्याकिङमा पुग्छ होइन। ए यहाँबाट चाहिँ तपाईँको यो मिसिन देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो मिसिनबाट चाहिँ यहाँबाट घोलिएर बनाएर त्यसपछि यहाँ झर्छ, यहाँबाट फेरि यता हालेर अर्को मिसिनमा, यो मिसिनमा हालिन्छ र यहाँबाट फेरि यताबाट यहाँ आएपछि यहाँ प्याकिङ हुन्छ, प्याकिङ भइरहेको छ। यता हालेर यहाँ चाहिँ यो चाहिँ सोडा, यता बोरामा चाहिँ सोडा अनि के के मिक्स हुन्छ यसमा चाहिँ? सोडा अनि अरू के के हुन्छ यसमा मिक्स चाहिँ?
डोलामाइट, डोलामाइट, हजुर, डोलामाइट पाउडर भन्नुहुन्छ कि?
हजुर, गोला म्याक, ए पाउडर,
हजुर,
ए दुई चिज मात्रै हो मिक्स हुने भनेको?
होइन, थुप्रै छ छन त।
ए अरू पनि हुन्छ।
हजुर, अरू पनि छ।
सर्फ फ्याक्ट्रीको सर हुनुहुन्छ, उहाँले नै यसो सर्फ फ्याक्ट्री चाहिँ खोल्नु भएको छ तपाईँले होइन। हजुरको नाम चाहिँ?
मेरो प्रेम खतिवडा।
प्रेम खतिवडा।
हजुर,
ए कति वर्ष भयो तपाईँले यो फ्याक्ट्री खोल्नु भएको चाहिँ?
यो 3 वर्ष भयो, 4 वर्ष लाग्दैछ
3 वर्ष भयो अहिले। ए 4 वर्ष लाग्दैछ। भनेपछि तपाईँ घर कता, यहीँ हो नजिकै?
मेरो घर।
ए यहीँ हो। यसमा विशेष गरी यो सोडा के केबाट बन्छ र यसलाई बनाउनका लागि के के चाहिन्छ त्यो पनि भनिदिनु न।
यसमा चाहिने सामग्रीहरू चाहिँ अब निकैवटा छन् है, 10-12वटै छन्।
हजुर, 10-12वटै।
हजुर, सोडा, अब लाप्सा, अब फेना, अब यस्तै यस्तै चिजहरू
एउटा सोडा भइगयो होइन त्यो। हजुर, यो तपाईँले कहाँबाट ल्याउनुहुन्छ यसको बनाउने सामग्रीहरू चाहिँ? बाहिरबाट ल्याउनुहुन्छ कि नेपालमै उत्पादन गर्न सकिन्छ?
बाहिरबाटै आउँछ, बाहिरबाटै।
ए बाहिरबाटै आउँछ। नेपालको कुनै जडीबुटीबाट उत्पादन गर्न सकिने त्यस्तो छैन?
यहाँ चाहिँ हामीले चाहिँ जानेका छैनौँ होइन।
ए हजुर हजुर।
अब यो आउन चाहिँ केमिकलहरू चाहिँ बाहिरबाट आउँछ, बाहिरबाट।
ए केमिकलहरू सबै बाहिरबाट आउने भयो है। ए ए ए ए भनेपछि यहाँ कतिजना हुनुहुन्छ अहिले काम गर्ने चाहिँ?
कामदारहरू छन् 7-8 जना।
7-8जना हुनुहुन्छ भनेपछि कति कति बोरा चाहिँ दिनमा यहाँ निकालिन्छ?
यो हाम्रो चाहिँ बोरा भन्नाले 100 बोरा, 2000 किलो प्रोडक्सन
2000 किलो दिनको चाहिँ म्याक्सिमम् निकालिन्छ होइन? यसलाई कतातिर पठाउनुहुन्छ सबलाई? नेपालमा मात्रै हो कि नेपालभन्दा बाहिर पनि?
नेपालमा मात्रै हो।
नेपालमा मात्रै जान्छ है। तपाईँको कन्ट्याक्टमा हुन्छ कि यो कस्तो के हो?
यो हाम्रो गाउँ गाउँ घर घर होइन, बजार बजार मार्केटिङ गर्छु।
हजुर हजुर। बजार बजार। ए बजार बजार भनेपछि निकै राम्रो छ। यो चाहिँ कतिको छ अहिले मार्केट, कतिको छ अहिले यो चलेको?
ठिकै छ, राम्रै छ। अहिले पश्चिमतिर छन् होइन, राजविराज साइड।
हजुर, राजविराज साइड। ए पश्चिमतिर जान्छ।
हजुर,
ए कन्ट्याक्टमा पनि हुन्छ होला?
कन्ट्याक्ट।
कन्ट्याक्टमा पनि हुन्छ। कसरी दिनुहुन्छ तपाईँले प्याकेटको चाहिँ?
यो पर प्याकेट 50 रुपियाँ
पर प्याकेट 50 रुपियाँ तपाईँबाट जान्छ।
1 केजीको।
ए उता यो यहाँबाट त होलसेल जसरी लाने त होला होइन? होलसेल जसरी लाने, उहाँहरूले फेरि उहाँबाट नै बेच्ने भइदिए खुद्रामा होइन?
बेच्ने
खुद्रामा बेच्दा कसरी बेच्छन् होला?
50 रुपिस, 50 रुपियाँ पर।
हजुर, अनि तपाईँले 50मा दिनुभयो, उता खुद्रामा चाहिँ?
खुद्रामा त्यही त 50।
ए खुद्रामा 50, यहाँ चाहिँ
यहाँबाट अब कस्तो हुन्छ भने यहाँबाट डाइरेक्ट जान्छ, डाइरेक्ट हाम्रो चाहिँ उसमा मार्केटमा गइहाल्छ, हाताहाती
डाइरेक्ट जान्छ? हजुर हजुर हजुर। ए डाइरेक्ट यहाँबाट, ए डाइरेक्ट जाने भएको।
डाइरेक्ट
हजुर हजुर। ए भनेपछि तपाईँको ए डुलाउँदै बेच्छन्।
अनि डुलाउँदै बेच्दै गर्छन्।
ए डुलाउँदै बेच्छन्। वार्षिक कतिको आम्दानी गर्न सकिँदो रहेछ त यो स्रबबाट चाहिँ?
यसको डिटेल्स चाहिँ हेर्नुपर्छ।
डिटेल अन्दाजी यसो अब हजुरलाई अप्ठ्यारो नलाग्यो भने अब होइन भन्नु।
अब मासिक अब त्यस्तै हुन्छ, 2-4 लाख रुपियाँ आय स्रोत खर्च घटाएर।
मासिक आय स्रोत, ए खर्च सर्च कटाएर चाहिँ 2-4 लाख मासिक हुने भयो। ए ठिकै छ, एकदम धन्यवाद तपाईँलाई होइन। यो चाहिँ लिचीको रुख देखिरहनु भएको छ है। यहाँ चाहिँ धेरै छ लिची चाहिँ रुख चाहिँ हामीले यहाँबाट आँखाले भ्याएसम्म वरिपरि निकै लिचीको रुखहरू देख्न सक्छौँ है। बगानै छ यहाँ चाहिँ। मान्छे हुनुहुन्न रहेछ, यहाँको मान्छे चाहिँ उता धरानतिर बस्नुहुन्छ अरे। यो चाहिँ तपाईँको मोरङमा चाहिँ लगभग तराई भेगमा धेरै मात्रामा हुने भनेको लिची, आँप अनि सुपारी, नरिवल, यस्तै यस्तै कुराहरू अरू पनि धेरै उत्पादन गर्न सकिन्छ। हुन्छ होला।
होइन?
लिची चाहिँ फुल फुलिरहेको रहेछ अहिले।
त्यो ढुङ्गा भन्ने नभने नि त यता।
ठुल्ठुलो भएपछि यति यति अल्गो हुन्छ।
ए खाने त कहिलेतिर खाने हुन्छ? भदौ असोजमा हुन्छ?
यो
हजुर।
तपाईँको अगाडि नै हुन्छ। यो वैशाख जेठमा हुन्छ, वैशाखमा पाकिहाल्छ।
ए वैशाखमा भइहाल्छ है।